एउटा भनाइ छ नि, गरिबलाई दिन्छु नभन्नु अरे, राँडीलाई लान्छु नभन्नु अरे। पहिला अब अनि अब सरले घर बनाइदिन्छौँ भनेर त हामी त यसरी बसिरहेको छौँ उसकै उसमा।
तर अस्ति आउँदाखेरि तपाईँलाई सोध्नु भएन रहेछ नि।
अस्ति यो बाटो आएन यहाँ, हामी त यहाँ आउँछ भनेर सबै हामीले तयारी गरेको थियौँ, चेयर सेयर टेबल यहाँ आउँछ भनेर। तल पञ्चायत अफिसबाट हामीले चेयरहरू लिएर
तल तर्फबाट जानुभएछ, तपाईँहरूलाई कस्तो लाग्यो त्यो समयमा?
खोइ अब हामीलाई त माया मारे जस्तो पो लाग्यो मलाई त एक किसिमको। अब तल तलै गएछ उनीहरू, यहाँ हामी भिक्टिमलाई हेर्नु पनि आएन।
भनेपछि भिक्टिमलाई त मैले प्रशस्त गरिकन दिइसकेको छु, उहाँलाई त असुविधा केही छैन भनेर हो कि?
त्यस्तै हुनसक्छ उसलाई। अब
तपाईँको नाम भन्नुहोस्।
मेरो नाम पूर्ण बहादुर राई हो, उमेर 63।
63 वर्ष पुग्नुभयो
हजुर। र हामी 6जना घर थाप्नेमा 3जना चाहिँ उहाँहरूको कम्प्लिट भइसक्यो भन्दा पनि भयो र हाम्रो 3जनाको चाहिँ छ। र 3जनामा हिजो अस्ति मैले हाम्रो यहाँ विशाल सरलाई सोद्धा चाहिँ हाम्रो कहिलेदेखि घर सुरु हुने भन्दा अब 3जनाको चाहिँ अब घर सक्नै आँट्यो, त्यो सकेपछि चाहिँ तपाईँहरूको सुरु हुन्छ भनेर चाहिँ हिजो अस्ति भर्खरै भनेको थियो, एक हप्ता भयो होला, बेसी भयो होला, र बनिएको छैन हाम्रो चाहिँ।
भने तपाईँहरूको चाहिँ घर बनिएको छैन। तपाईँहरूले कम्पेन्सेसन थाप्नु भएन, घर नै बनाइ माग्नु भयो होइन त?
हामीले चाहिँ घरै मागेको थियौँ।
जमिन के गर्नुभयो? जमिनको लागि चाहिँ
जमिन चाहिँ आफैले किन्यौँ नि, अब के गर्नु।
तपाईँहरू स्वयंले किन्नुभयो है?
हजुर, त्यो पहिला अब 75,000 पाएको हो र हामीले अब यताउता संस्थाले दिएको र पहिला अलिअलि दुःख गर्दै राखेको पैसाले जम्मा गरेर चाहिँ हामीले जमिन किन्यौँ घरेटी 2.5 लाखमा। र त्यसको कागजपत्रहरू चाहिँ त्यो विशाल भाइहरूलाई बुझाइदिनु हो। अन्त उनीहरूले चाहिँ घर 15 दिन लाग्छ भन्दा अब हप्ता दिन बिति गएको, अब हप्ता दिनभित्र सुरु गर्ने जस्तो कुरा गर्दै थियो उनीहरूले। र अब बर्खा लागिगयो, अब कहिले हुने हो, अब यत्तिकै दिनदिनै पानी पऱ्यो भने त होला जस्तो पनि छैन।
भनेपछि बर्खामा होला जस्तो छ कि छैन? त्यो तिनवटा त कम्प्लिट भइसकेको छैन रहेछ नि त होइन राम्रोसँगले?
हजुर हजुर,
के भन्नु चाहनुहुन्छ तपाईँ? अब 63 वर्ष 63 वर्ष पुगिसक्नु भएको छ, तपाईँ एउटा सिनियर सिटिजन पनि हुनुहुन्छ र यस्तो समयमा तपाईँ आज यो कम्युनिटी हलतिर असुविधाको साथमा तपाईँ बसिराख्नु भएको छ र हाम्रा जिटिए कार्यपाल अनित थापा, एमएलए रुदेन लेप्चा, हाम्रा सांसद राजु विष्टज्यू, सभासदहरू छ, जति पनि हाम्रा प्रतिनिधिगण छ, तपाईँहरू एउटा सिनियर एउटा सिटिजन भएको कारणले गर्दाखेरि के भन्नु चाहनुहुन्छ उहाँलाई घर बनाउने विषयमा?
म हाम्रो जिटिए चेयरम्यान सरलाई यही भन्न चाहन्छु कि अब दिनदिनै बर्खा लागिसक्यो, अब छिटोभन्दा छिटो हाम्रो पनि घर बनाउने कोसिस गरिदियो भने झन् राम्रो हुन्थ्यो। र सबै हाम्रो अब के भन्नु र, अब जिटिए कार्यकर्ताहरू यहाँ जति पनि हाम्रो प्रधान उपप्रधान पञ्चायत मेम्बरहरू जति पनि छ हो, सभासदहरूले उहाँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने यत्रो 9 महिनासम्म हामीलाई यही कम्युनिटी हलमा राख्नुभयो सुविस्तामै, पानी टोइलेट बाथरुमदेखि लिएर रासन पानीहरू हामीलाई कहीँ जङ्गलमा तिरपाल टाँगेर राखेन, हामीले सुविस्तासँग राख्यो। र अब हेर्दा त अब सुविस्ताले बसेको छ देख्छ मान्छेले, तर आफ्नो मनमा के छ नि त्यो त अब जो छ आफ्नो मनमा छ। र छिटोभन्दा छिटो हाम्रो पनि घर बनाइदिए जाओस् म भन्छु सरहरूलाई। दिन कसरी बित्दैछ,
तपाईँलाई घर नबनेर अझ फेरि पनि एक साल यहीँ बस्नुपर्छ, तिमीहरूलाई सुविधा दिन्छु भनेर बस्नुहुन्छ उसो भए?
अब एक साल बस्नुपर्छ भने त अब हामी त यहाँ त अब त्यति त बसिँदैन नि, अब 9 महिना त काटिसक्यो। अब
कतिको आशा छ कति समयभित्रमा बनिन्छ भनेर त्यो लास्टमा भनिदिनुहोस् न।
अब एक वर्ष पनि काट्छ होला नि।
आशा त हामीले राखेको छौँ नि, अब एउटा भनाइ छ नि, गरिबलाई दिन्छु नभन्नु अरे, राँडीलाई लान्छु नभन्नु अरे। पहिला अब अनि अब सरले घर बनाइदिन्छौँ भनेर त हामी त यसरी बसिरहेको छौँ उसकै उसमा।
तर अस्ति आउँदाखेरि तपाईँलाई सोध्नु भएन रहेछ नि।
अस्ति यो बाटो आएन यहाँ, हामी त यहाँ आउँछ भनेर सबै हामीले तयारी गरेको थियौँ, चेयर सेयर टेबल यहाँ आउँछ भनेर। तल पञ्चायत अफिसबाट हामीले चेयरहरू लिएर
तल तर्फबाट जानुभएछ, तपाईँहरूलाई कस्तो लाग्यो त्यो समयमा?
खोइ अब हामीलाई त माया मारे जस्तो पो लाग्यो मलाई त एक किसिमको। अब तल तलै गएछ उनीहरू, यहाँ हामी भिक्टिमलाई हेर्नु पनि आएन।
भनेपछि भिक्टिमलाई त मैले प्रशस्त गरिकन दिइसकेको छु, उहाँलाई त असुविधा केही छैन भनेर हो कि?
त्यस्तै हुनसक्छ उसलाई। अब
हुन्छ, धन्यवाद सर तपाईँलाई।
धन्यवाद।